स्वस्थ राख्नुपर्छ। म आफू पनि नियमित 10 देखि 12 किलोमिटर हिँड्ने गर्छु र साइकल पनि चलाउने गर्छु। त्यसकारण स्वास्थ्य नै धन हो। यसलाई प्रमोसन गर्नको निमित्त नेपालगञ्जदेखि बर्दियासम्म यसलाई चाहिँ पर्यटन रूपमा चाहिँ नेपालको मात्रै होइन कि विदेशबाट पनि साथीहरू आउने गर्नुहुन्छ, जसले गर्दा नेपालगञ्जको एउटा पहिचान रहन्छ र यसलाई योभन्दा अगाडि कार्यपालिकाले जसरी निरन्तर दिइरहेको थियो, यसलाई नेपालगञ्ज उपमहानगरपालिकाले निरन्तर हाम्रो सहकार्य सहयोग गरि नै रहेका छौँ र सम्पूर्ण साइक्लिङ क्लबलाई हार्दिक आजको यो सचिवालय जुन खुलेको छ यसले विगतको दिन जस्तै अझ बढी भव्यताका साथ।
देशलाई फाइदा हुने, शरीरलाई फाइदा हुने, यो सबै आफ्नो कुरा छँदैछ। साथै साथ यसले एउटा चाहिँ नि प्रदूषण पनि बचाउँछ र एउटा जीवनशैलीमा एउटा उदाहरणीय काम, मान्छेले एक्सर्साइज गर्ने कामहरू मान्छेलाई मानसिक रूपले स्वस्थ राख्ने।
पहिला पूर्व मेयर साहब पनि हामीलाई जुन बाटो देखाउनु भएको छ, त्यसै बाटोमा अहिलेका वर्तमान मेयर साहबले पनि हामीलाई सधैँ चाहिँ सहकार्य र नेपालगञ्ज साइक्लिङ क्लबको संरक्षकको हैसियतले जुन हामीलाई माया प्रदान गर्नुभएको छ, उहाँलाई हामी अत्यन्तै हार्दिक आभार छौँ। उहाँहरूको यो सहयोग र साथले
स्वागत गर्न चाहन्छु। आज हामी टोर ठाकुरद्वाराको।